मेरो गीत चाहिँ 7वटा कम्पनीलाई बेचबिखन भएर अहिले चाहिँ एउटा निकै चल्तीको अहिले कम्पनी छ, उसँग पुर्याएको छ कि। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Buddha was born, la la la, Buddha was born in Nepal. Asuka pillar, it is the proof.
म भन्दा नि धेरै राम्रो थियो रात, मैले भन्दा धेरै माया दियो रात, म भन्दा नि धेरै राम्रो थियो रात।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न।
भन न, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
ओके। पिरतीले होइन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो।
सम्मान सँगसँगै हामी धीरज राईज्यूलाई यो माया एकछिन दिँदैछौँ, किनभने अघि हामीले जति पनि गीतहरू हेऱ्यौँ, जति गीत सुन्यौँ अनि यो कार्यक्रमको बारेमा अनि विभिन्न गतिविधिको विषयमा उहाँलाई यो छोटो समय दिँदै छोटो मन्तव्य राखिदिनु होला। सर्वाधिक हिट गीत लुकी लुकी दुई लाइन पनि गाएर मात्रै सुरु गर्नु होला।
हजुर, तारावीर भाइ अति मिठो बोल्नुहुन्छ र उहाँको प्रस्तुतिकरण यति प्लेफुल छ एकदमै कि हरेक कार्यक्रम उहाँ आउँदाखेरि सुन्नेहरूलाई पनि त्यस्तै गेस्टहरूलाई पनि एकदमै जोस आउँछ। ओके, सबैभन्दा पहिला त अब कस्तो भने मैले यसो देख्दाखेरि अहिले हाम्रो साधनाको अहिले टिम वर्क, टिम ग्याङ चाहिँ पर्फेक्ट रहेछ क्या। किन? एक तपाईँको यहाँ एकदमै सेन्टिमेन्टल, एकदम फिलिङ भोइस पनि रहेछ, त्यस्तै एकदमै डान्सिङ नम्बरको, एकदम रोमान्टिक नम्बरको पनि रहेछ, त्यस्तै अलिकति अवेरनेस, सोसियल र तपाईँको चाहिँ देशभक्ति जे भने पनि समाजसँग रिलेटेड गाउन सक्ने गीत पनि रहेछ। मलाई झन्डै अहिले यो हाम्रो साधनाको ग्याङ चाहिँ हाम्रो भनौँ न western musical band the Beatles भन्नेसँग म झन्डै कम्पेयर गर्न चाहन्छु कि, किनभने यहाँ सबै किसिमको भोइस छ। तपाईँलाई रोमान्टिक गाना सुन्नको लागि पनि रोमान्टिक आवाज पनि छ, फुट्ने चाहिँ प्रब्लम हुन्छ है। किनभने सुरुमा मैले पनि आजभन्दा भनौँ न 20 वर्ष अगाडि ब्यान्डबाट सुरु गरेको थिएँ, तर मेरो ब्यान्ड चाहिँ सानो सानो कुरामा कि एकदमै याद गरेन भन्ने चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। जस्तो मेरो लुकी लुकी भन्ने गीत गाउँदा हामी ब्यान्डमै थियौँ कि, तर ब्यान्डमा चाहिँ अब पोखरामा जाँदाखेरि केटी फ्यानहरूले चाहिँ धीरजलाई लग्यो, हामीलाई चाहिँ लगेन भनेर ब्यान्ड फुटेको। एकदम सानो एउटा चाहिँ भनौँ न सोचाइमा अब सबै केटीहरूले धीरजलाई चाहिँ लग्यो, हामीलाई चाहिँ के, हामी चाहिँ बाजा बजाउने त ऊ मात्रै मान्छे मात्रै हो भनेर पनि साथीहरूले चाहिँ अलिकति माइन्ड गर्नुभयो। भनेको मतलब सानो सानो इगोहरू के टिममा चाहिँ एकदमै टिम बनाउनुको लागि चाहिँ एकदमै गिभिङ, दिने, लिने होइन दिने किसिमको एटिट्युड हुनुपर्छ होइन। गल्ती गऱ्यो भने क्षमा दिने, राम्रो गीत आयो भने उसलाई दिने, यस्तो दिने भन्ने किसिमको एटिट्युड भने चाहिँ राम्रो हुन्छ। मैले आज सुन्दाखेरि एकदमै राम्रो कुरो चाहिँ तपाईँमा सबै किसिमको आवाज समेटेको रहेछ। त्यो भएकोले मलाई लाग्छ तपाईँको यो साधना, यो जुन ग्रुप छ यसबाट जस्तो किसिमको पनि अडियन्सहरूलाई चाहिँ यसले भनौँ न सन्तुष्टि दिन सक्छ जस्तो लाग्छ। मैले सबै हेरेँ पनि र तपाईँहरूको मेन सम्पत्ति भनेकै त्यही हो, भेरिएसन रहेछ र यसलाई जोगाउनु होला। र तपाईँहरूको साधना भन्ने टिमको चाहिँ एल्बम निकाल्दाखेरि मलाई पनि ढुक्क होस् कि सबै किसिमको गीतहरूको यसमा चाहिँ सबै टेस्ट लिने चाहिँ श्रोताहरूको यसमा चाहिँ सन्तुष्टि यसले चाहिँ मेट्न सक्छ। एउटा जोरदार ताली दिनुपर्छ हामीलाई है साधना ब्यान्डको लागि। प्लिज। र अब अर्को चाहिँ अहिले हामी कोरोनाको एकदमै यो भनौँ न सेफ्टीमा छौँ हुन त अब त्यस्तो साह्रो मलाई मेरो भित्री मनले भन्छ नेपालीहरूलाई यसले छुँदैन भन्छ, जस्तो मेरो भित्री मनले है। किन भन्दाखेरि अब अलिकति अलि एड्याप्टेसन हामीसँग छ जस्तो पनि लाग्छ। तर पनि आज त्यति हुँदाहुँदै पनि हामीले यति साथीभाइहरू, हाम्रो मिडियाका साथीभाइहरू चाहिँ जम्मा भएको छ, यो पनि अत्यन्त राम्रो कुरो हो। र अब अर्को कुरोमा चाहिँ अब जुन प्रकारले साधनाले मलाई सम्मान गरेको छ र मलाई यो भनौँ न बुद्ध अभियान मैले करिब 12 वर्ष भयो सुरु गरेको होइन। सुरुमा त म भन्दिनँ पनि थिएँ, किन भन्दाखेरि साथीहरू नै बुद्ध बोर्डिङ नेपाल भनेर कराउन हिँड्न थाल्यो भनेपछि धीरज पक्कै पनि कि यो एउटा यो यसको दिमागको एउटा फ्युज उड्यो कि नभए पनि यो चाहिँ अब आफ्नो एउटा ट्र्याक छोडेर अर्कोमा गयो भनेर मान्छेले पनि गिजाउँथे। तर अब आज 12 वर्षपछि हेर्दाखेरि सबै विशेष गरी नेपालदेखि नेपाल मात्रै होइन संसारभरिको मान्छेहरूले चाहिँ जुन किसिमले धीरज राईले राम्रो सही कुरा उठाएको रहेछ भन्ने धेरैले दिनुहुन्छ, यसबाट मलाई खुसी लागेको छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि अब जेनरली समस्या के छ भने भगवान बुद्धको बारेमा गलत पुस्तकहरू, गलत भनौँ न मेसेजहरू संसारमा फैलिएको छ भन्ने तपाईँ हामीलाई थाहा नै छैन कि। समस्या त्यही नै हो। किन थाहा छैन? किन भन्दाखेरि अब हामीलाई हाम्रो नेपाल सरकारले चाहिँ भगवान बुद्धको बारेमा संसारमा भ्रम छ है भनेर कहिले पढाएकै छैन, त्यस्तो किताब हामीले पढेकै छैन। अब विदेशमा कतै कतै गलत पुस्तकहरू छ कि गलत कुरा पो पढाइ हुन्छ कि भनेर भन्नको लागि विदेश जानको लागि हामी कहाँ सक्छौँ र? विदेश जान पनि त हामीलाई त्यति सजिलो छैन। एक चाहिँ सरकारले पनि भगवान बुद्धको बारेमा गलत समाचार छ यो हटाउनुपर्छ भनेर सरकारले पनि हामीलाई यो किसिमको सूचना दिएको छैन। अर्को कुरो चाहिँ अब हामी आफै पनि विदेशमा कहाँ कहाँ छ है भनेर खोजी हिँड्न जान पनि सकिँदैन होइन। त्यसको लागि हामीसँग आर्थिक समस्या छ। त्यस्तै त्यसको हाम्रो किसिमको चाहिँ विदेशमा हामी गएर चाहिँ यो विषयमा खोज्नको लागि हामी आधिकारिकता छ। त्यो भएकोले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको अहिले के छ भन्दाखेरि एकदम स्पष्ट भाषामा भन्दा भगवान बुद्धको दुईटा तस्बिर छ कि, एउटा चाहिँ तपाईँ हामीले बुझ्ने, अर्को चाहिँ संसारले बुझ्ने। र संसारको तपाईँलाई यहाँ बसिन्जेल थाहा हुँदैन, तर जब तपाईँ विदेश जानुहुन्छ, विशेष गरी युरोपियन देशहरूमा तपाईँ कहाँबाट आएको भन्यो भने अब जेनरली हामीले भन्ने हो नेपाल। नेपाल कहाँ पर्छ भन्यो भने म के त सगरमाथा भएको देश अनि बुद्ध जन्मेको देश भनेर म भन्छु। ए बुद्ध जन्मेको देश ए भने इन्डिया होला होइन भन्छ धेरैले। अनि मैले सम्झाउँछु उनीहरूलाई इन्डिया होइन हो, नेपाल हो भने। नेपाल हो हो, त्यसो के फरक पऱ्यो त? अब नेपाल भनेको इन्डियाको एउटा प्रान्त त हो नि। एक्ज्याक्टली यो किसिमको चाहिँ गलत समाचारहरू चाहिँ विशेष गरी युरोपियन देशमा छ के। अब के हुनुहुन्छ, अब यसले के समस्या पर्छ भन्दाखेरि अब उहाँ हाम्रो तारावीर भाइले अघि पहिलो गीत लुकी लुकी गाइदिनुपर्छ भन्नुभयो होइन। अब मेरो लुकी लुकी गीत भन्ने त तपाईँहरूले धेरैले सुनिसक्नुभयो होला, अथवा लुकी लुकी गीत भन्ने मेरो यस्तो एउटा गीत हो जसले चाहिँ मलाई एउटा टर्निङ पोइन्ट दियो, अथवा लुकी लुकी भन्ने गीत चाहिँ मेरो पहिचान पनि हो होइन। तर दुःख कुरा आज लुकी लुकी गीत मेरो हो भनेर म मुद्दा लडिरहेको छु। हेर्नुहोस् है, मेरो गीत हो भनेर म मुद्दा लडिरहेको छु। किन भन्दाखेरि 2 वर्ष जति अगाडि भयो कपिराइट भन्ने सिस्टम आएको रहेछ। अनि मैले लुकी लुकी गीत गाएर युट्युब च्यानल खोलौँ भनेर युट्युब च्यानलमा हाल्छु, हेर्न चाहिँ मिल्ने, तर युट्युब च्यानलमा हालिसकेपछि सबै मेरो गीतहरू त क्र्याप क्र्याप समात्दो रहेछ। लुकी लुकी भन्ने मेरो गीत त अर्कै कम्पनीले पो लिइरहेको रहेछ। अनि म युट्युबमा अपलोड गर्छु, यो कपिराइट भयो कपिराइट भयो भनेर एउटा म्युजिक कम्पनीले चाहिँ आफ्नो अधिकारमा छ भनेर देख्छ। मैले गएर त्यहाँ किन यस्तो सर भन्दाखेरि तपाईँको यो गीत हो भन्ने प्रमाण के छ त्यो लिएर आउनु त भन्छ। अब आजभन्दा 20 वर्ष अगाडिको प्रमाण के चाहिँ मैले दिनु? 20 वर्ष अगाडि कपिराइट भन्ने सिस्टमै थिएन होइन। त्यो त एउटा म्युजिक कम्पनीलाई अब हामीले विश्वासले दियौँ, धीरजी ल 5000 कि कति दिएको थियो मलाई, ल 5000 रुपियाँ राख्नुहोस् अनि हामीले अब बजारमा निकाल्नुपर्छ अनि रोयल्टीमा बाँडौँला भनेर भन्यो। अब आजभन्दा 20 वर्ष अगाडि अब एउटा विश्वासकै कुरा त हो, ल भनेर मैले साइन गरिदिएँ। तर आज 20 वर्षपछि पो थाहा, पछि आइसकेपछि पो थाहा भयो कि त्यो गीत त लुकी लुकी भन्ने गीत धीरज राईले सधैँको लागि हामीले हाम्रो कम्पनीलाई दिएको भनेर पो सिग्नेचर गराएको रहेछ। अब समय बढ्दै गयो है, 20 वर्ष अगाडिमा अब त्यो कम्पनी आयो, त्यो कम्पनी बन्द भयो, अर्को आयो, यसरी चाहिँ मेरो गीत चाहिँ 7वटा कम्पनीलाई बेचबिखन भएर अहिले चाहिँ एउटा निकै चल्तीको अहिले कम्पनी छ उसँग पुर्याएको रहेछ कि। अनि अब समस्या के छ भन्दाखेरि लुकी लुकी मेरो हो भन्ने सबैलाई थाहा छ, तर लुकी लुकी मेरो हो भन्ने कानुनी अधिकार मसँग छैन। समस्या के? लुकी लुकी मेरो हो भन्ने प्रमाण मसँग छैन। किन छैन तपाईँलाई मैले भनिहालेँ हो। यसरी चाहिँ मेरो गीत यो हो भनेर मैले पुरा लडिरहेको छु, हामी नै लडिरहेको छौँ भनौँ न। अहिले हामी थुप्रो साथीहरू म्युजिसियनहरू मिलेर त्यो म्युजिक कम्पनीसँग हामी युद्ध गरिरहेछौँ। ल अब सुन्नुहोस् कि मेरो गीतको प्रमाण नभएकोले मेरो गीत होइन भनेर म अहिले मेरो स्थितिमा, मेरो अहिलेको स्थिति के भन्दाखेरि धीरज राईले गाएको हो तर धीरज राईको होइन भन्ने छ। कति दुःखको कुरो हो, मेरै आफ्नो गीत मैले आफ्नो होइन भन्नु परिरहेछ। अब एकछिन सोच्नुहोस्, ल मेरो गीत त गयो अरे, तर यदि बुद्धको पनि समस्या त्यही हुन्छ कि? बुद्धको समस्या के छ भन्दाखेरि बुद्ध भारतमा जन्मेको भन्ने किताबहरू चाहिँ 100 वर्षदेखि छापिएका छन्। बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक चाहिँ 1997 मा भर्खरै 30-40 वर्ष अगाडिदेखि मात्रै छापिएको छ कि। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक चाहिँ जेठो छ, समस्या त्यो हो कि। र भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक चाहिँ कान्छो छ। त्यो भएकोले हाम्रो इतिहासको यो चाहिँ तपाईँको प्रमाणले हेर्ने हो भने चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने पुस्तक चाहिँ पहिले लेखिएको हुनाले र त्यस्ता गलतहरू पुस्तक भयो भने पनि के मेरो गीत लुकी लुकी जस्तै भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने प्रमाणित नहोला भन्न सकिन्छ भने समस्या त्यही नै हो। किन भन्दाखेरि हेर्नुहोस्, यो कानुनले चाहिँ रुई कराई साथीहरू लिएर आएर चिच्याएर झगडा गरेर हुने होइन, लुकी लुकी मेरो हो भनेर मैले कराएर पनि के नहुने रहेछ। अब यत्रो चाहिँ हाम्रो मेरो फ्यानहरूले हेरिरहेछ त भनेर म कन्सर्ट देखाउँछु, त्यो पनि त्यसले पनि चाहिँ काम नगर्ने रहेछ। खालि अदालतले चाहिँ प्रमाण ल्याऊ भन्छ कि। त्यसै गरेर मलाई डर लागेको मेन विषय भन्दा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने प्रमाण जेठो पनि छ र धेरै पनि छ। नेपालमा भगवान बुद्धको जन्म नेपालमा जन्मेको हो भन्ने प्रमाण थोरै छ, जुन प्रचारै भएको छैन। त्यो भएकोले गर्दा भोलि भगवान बुद्धको लागि मारामार गर्नु पर्यो भने हामी हार्ने निश्चित छ कि। अब तपाईँ हामीले मात्रै भगवान बुद्धको जन्म नेपालमा भएको भनेर के भन्नु? तपाईँको संसारमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक धेरै भएको कारणले कुनै दिन अहिले हामीले चाहिँ यो कुरालाई चाहिँ उठाएन भने चाहिँ भोलि भगवान बुद्ध हाम्रो हातबाट चिप्लिन सक्छ। र अर्को कुरा के हो भन्दाखेरि म भगवान बुद्धको धर्मावलम्बी होइन, भगवान बुद्धको धर्म मान्ने मान्छे म होइन, तर भगवान बुद्ध जस्तै सबै नेपालका जात जातिको आफ्नो आफ्नो कल्चर हुन्छ, आफ्नो आफ्नो भगवानहरू हुन्छ, सबैलाई सम्मान गर्ने मान्छे हो। र भगवान बुद्ध चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि नि, भगवान बुद्ध भन्दा चाहिँ कुनै एउटा धर्म जाति भन्दा पनि राष्ट्रियता र राष्ट्रियताको पहिचान हो। सिधै अर्थमा भन्दाखेरि नेपालदेखि बाहिर जाने बित्तिकै नेपाललाई चिनाउने भनेको सगरमाथाको देश, बुद्धको देश अनि गोर्खालीहरू जन्मेको देश, यति हो हाम्रो संसारमा पहिचान यही हो है। एकदम क्लियर रहनु होला। म 25 वर्षदेखि करिब संसारको 45वटा देशमा भ्रमण गरेर गीत गाएर त्यहाँको मान्छेहरूसँग बसेको छु। त्यो भएकोले मलाई थाहा छ, एकदमै सही कुरा हो कि भगवान बुद्धको जन्म नेपालमा भएको, सगरमाथाको देश र गोर्खाली यति हो संसारमा चिन्ने। किनभने हामी सानो देश पनि सानो छौँ, हामीले प्रचार प्रसार गर्नलाई पैसा पनि धेरै छैन। अब संसार त जम्मै प्रचार प्रसारकोमा छ। उनीहरूको हाम्रो एक वर्षको चाहिँ हाम्रो देशको जुन आर्थिक चलखेल हुन्छ त्यो अमेरिकाको अथवा भारतको कुनै पनि एउटा प्रान्तले टेलिभिजन सोमा खर्च गरिदिन्छ, अनि हाम्रो चाहिँ प्रचार प्रसार कसरी हुन्छ? त्यो भएकोले गर्दाखेरि अब अहिले हाम्रो समय अब सबैभन्दा ठुलो कुरा भन्दाखेरि हामीले नै हाम्रो लागि लड्नु पर्ने हो कि बुद्ध भारतमा जन्मेको भन्ने किताबहरू छ र तिमीहरू हटाऊ भनेर कोही देशले भन्नेवाला छैन। यो तपाईँ हामीले नै भन्नुपर्छ। त्यो भएर चाहिँ मैले आवाज उठाइरहेको हो। र यसलाई चाहिँ अब समग्रमा मैले एउटा सानो अब केही बेरमा म तपाईँहरूलाई एउटा डकुमेन्ट्री पनि देखाउँदैछु। यो करिब 10 मिनटको छ र यो हेरेपछि अझ तपाईँलाई छर्लङ्ग बुझ्नुहुन्छ। मैले डकुमेन्ट्रीमा गलत के के छ त त्यो पनि देखाएको छु, गलत कहाँ कहाँ छ त त्यो पनि देखाएको छु, गलत कसरी आयो त्यो पनि देखाएको छु र बुद्धको जन्म भारतमा भएको भन्ने गलत कसरी हटाउने भन्ने कुरा पनि देखाएको छु है। त्यो भएकोले गर्दाखेरि अब यो डकुमेन्ट्री हेरौँ, त्यसपछि के हामी यो विचारमा तपाईँले पनि प्रश्न उत्तरको कार्यक्रम गरौँला। अहिलेलाई पनि हामी डकुमेन्ट्रीतिर जान चाहन्छौँ र साथीहरू प्लिज त्यो बत्तीहरू मारिदिनु भयो भने हाम्रो डकुमेन्ट्री एकदम सजिलैसँग हेर्न सजिलो हुन्छ।
एकैछिन ल, ओके, एकैछिन यहाँ तारावीर भाइले केही कुरा प्रस्तुत गर्नुहुनेछ, त्यसपछि हामी डकुमेन्ट्रीतिर जान्छौँ। डकुमेन्ट्री हेरेपछि के रहेछ त खास समस्या भन्ने सायद तपाईँलाई बुझाउन सक्छु होला। धन्यवाद।
डकुमेन्ट्री हामी हेर्नेछौँ। डकुमेन्ट्री हाम्रो अन्तिम चरणको कार्यक्रम रहेको छ। योभन्दा अगाडि हामी
अहिले विश्वव्यापी रूपमा फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले गर्दाखेरि विश्व अलिकति त्रसित छ। सुरक्षित रहनुहोला, सचेत रहनुहोला, सरसफाइमा ध्यान दिनुहोला, यही भन्न चाहन्छु सर्वप्रथम त। र साधना विमोचन तथा कार्यक्रममा मलाई अतिथि तथा यस साधना परिवारको गीतमा मलाई म्युजिक एरेन्ज गर्ने मौका दिनुभएकोमा साधना परिवारलाई विशेष गरेर धेरै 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 धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद। अरविन्द सरले भन्नुभयो एक लाइन गाइदिन्छु, एकदमै मन पराइदिनु भएको श्रोताहरूले मेरो गाना, त्यही गाना गाउन चाहन्छु। म भन्दा नि धेरै राम्रो थियो रात, मैले भन्दा धेरै माया दियो रात, म भन्दा नि धेरै राम्रो थियो रात, मैले भन्दा धेरै माया दियो रात।
यो मलाई साइडमा आएर मलाई फसाउने हो भन्ने हुन्छ।
सेकेन्ड सम्पूर्ण साधना परिवारलाई फेरि धन्यवाद दिँदै एक लाइन दिन्छु ल, आफ्नै शब्दमा है, टाइम त भएको छैन अहिले। पिरतीले होइन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो। पिरतीले होइन हजुर, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई तिन पानीले जोगी बनायो, हो मलाई छानुवाले जोगी बनायो, हो मलाई डडुवाले जोगी बनायो, हो मलाई मापसेले जोगी बनायो। प्लिज जोगी चाहिँ यस्तै बनाउँछ है, म्यानले होइन। भन्दै thank you.
Thank you तारावीरजी, रिला धेरै गर्नुहुन्छ, यस्तो नाके सुर छ तै पनि। सम्पूर्णलाई नमस्कार। विशिष्ट अतिथिज्यू अनि जो सम्मानित हुनुभएको छ आज गीता दिदी अनि धीरज दाई, धेरै धेरै बधाई अनि शुभकामना। अनि साधना जो टिम हुनुहुन्छ यति राम्रो काम गर्नु भइरहेछ, सराहनीय। यो गीतहरू चारवटा गीत हामीले सुन्यौँ, एकदमै राम्रो जुन ग्रुप सङ अनि मेलोडी सङहरू, त्यसमा पनि रोमान्टिक सङहरू सबै मिक्स रहेछ। अग्रिम शुभकामना र धेरै धेरै यसरी नै कामहरू अगाडि बढ्दै जाओस् भन्दै मेरा दुई चारवटा शब्द र मलाई पनि तपाईँले सम्झेर यो स्थान दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
सुरुमा एउटा कुरा भनौँ।
ओके, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, भन न, तिमी मलाई मनपर्छ, तिमी मलाई मनपर्छ।
ओके
हो, यस्तो भइरहेको छ बोली पनि।
Okay.
Thank you so much.
हजुर, तारावीर भाइसँग हारेँ म। ओके, लुकी लुकी आउनुपर्ने हो, चस्मा लाउनुपर्छ यसमा।
धीरज राईजीको एउटा एकदमै बानी उहाँको, उहाँ त नभई हुँदैन डान्स त्यही भएर मैले भनेको छु नि, जिङ्गल मैले बोलेको छु नि, नेपाली माइकल ज्याक्सन धीरज राई, उहाँको त्यो चस्मा र डान्स हुनैपर्छ।
ठिक छ, जाउँ सुरु गरौँ होइन। 1 2 3 गो। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, करके नजरले लुकी लुकी आँखा तिमी नझुल भाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। Shake it, shake it, baby, shake it, shake it, shake it, baby, shake it, yeah. ठिक छ? हजुर हजुर, Thank you.
Buddha was born in Nepal.
अब Buddha was born in Nepal को टाइटल सङ थोरै गाएर अब हामी बुद्ध भन्ने यो डकुमेन्ट्री नै सो गर्दैछौँ है। Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Thank you.
Buddha was born in Buddha was born in.
Nepal! Nepal!
Okay, thank you so much.
Thank you. Okay, यो बत्ती निभाइदिनु होला। अब हामी डकुमेन्ट्रीतिर जान्छौँ।
Okay, अब हामी डकुमेन्ट्री हेर्छौँ।
तर भाइ
सबैभन्दा पहिले प्रमुख अतिथिज्यूको हातबाट बुताङ बान्दा राईज्यूलाई खाता उठाइ सम्मान गरिदिनु होला। जोरदार ताली प्लिज। क्रमैसँग सङ्गीताजीलाई पनि धीरज राईज्यूबाटै खाता उठाइ सम्मान गर्नुहुन्छ भन्ने आशा छ। त्यसै गरी विमल स्याङजाङज्यूलाई पत्रकार गीता अधिकारीज्यूको हातबाट खाता उठाइ सम्मान गरिदिनु होला। त्यसै गरी सुशील गजमेरज्यूलाई टिका प्रसाईज्यूको हातबाट खाता उठाइ सम्मान गरिदिनु होला। ओके, धन्यवाद छ। अब भने हामी अझै पनि एउटा सम्मान बाँकी नै छ। धीरज राईज्यूको हातबाट यो हामी सम्मान प्रदान गर्दैछौँ। यस गीतका अथवा भनौँ यस हाम्रो सिङ्गिङ कम्पिटिसनको पहिलो विनर हुनुहुन्छ राजन श्रेष्ठज्यू। उहाँलाई म स्टेजमा बोलाउँछु। उहाँ आर्टिस्ट अफ the month पनि हुनुभएको थियो। उहाँलाई हामी यो सम्मान यो व्यक्त प्रदान गर्दैछौँ। एउटा आर्टिस्ट अफ the month अनि एउटा विनर। त्यसै गरी यसै गीतका अथवा यसै प्रोग्रामका यसै सिङ्गिङ कम्पिटिसनका द्वितीय हुनुहुने सुशील गजमेरज्यूलाई फेरि अर्को एउटा खादा थपेर सम्मान गर्नुहुनेछ। सिङ्गिङ कम्पिटिसनका द्वितीय दोस्रो हुनुहुने गायक सुशील गजमेरज्यूलाई प्रमुख अतिथिज्यूकै हातबाट फेरि खातामाथि खाता थपिदिनु होला, सम्मान गरिदिनुहोस् प्लिज। द्वितीय हुनुहुने त यहाँ हुनुहुन्न रितु शिव, हामीले यहाँ अनलाइनबाटै सम्मान गऱ्यौँ, सम्झिनुहोस्। धन्यवाद छ तपाईँलाई। अब भने हामी
र सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूले पनि सपोर्ट गरिरहनु भएको छ तपाईँहरूलाई यस कार्यक्रमलाई। त्यसैले मिडियाकर्मी साथीहरूले सपोर्ट गरिरहनु भएको छ यस संस्थालाई। तपाईँहरू अझै गर्दै जानुहोस्, नयाँ नयाँ प्रतिभाहरू यसरी जन्माउँदै गर्नुहोस्। सुशील भाइ अल the best र सम्पूर्ण साधना परिवारलाई भन्दै दुई शब्द टुङ्ग्न चाहन्छु। धन्यवाद।
लिम्बूको छोराले यसरी बोल्ने मैले देखेको थिइनँ, यति छोटो मिठो एकदमै राम्रो गहन शब्दलाई प्रस्तुत गरेर जानुभयो। सरोज लिम्बू समान उहाँ पनि एकदम राम्रो गायक हुनुहुन्छ। गीतै गाउँला हात पारे पिरतीले होइन उहाँलाई, फेरि उहाँलाई पिरतीले जोगी बनायो, उहाँलाई चाहिँ तिन पानीले जोगी बनायो। उहाँको गीतै त्यस्तो बनाउनु भएको छ, पिरतीले होइन हजुर मलाई तिन पानीले जोगी बनायो। सम्मान योग्य कामको थालनी गर्नुभएकोमा यो कदरपत्र हामी प्रदान गर्दछौँ। अध्यक्ष कुशल गुरुङ, सचिव बुताङ बान्तावराई, बुताङ बान्तावराई ज्यूकै हातबाट यो हामी प्रदान गर्दैछौँ।
अब प्रमुख अतिथि र हाम्रो सचिवज्यू फेरि पनि दुईजनाको द्वयको संयुक्त रूपमा हामी अर्को सम्मान प्रदान गर्दैछौँ। नेपाली